नमस्ते, म डाक्टर महेश्वर ताजपुर यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोको थम्बनेलमा पनि हेरिसक्नु भएको छ तपाईँले। आज चाहिँ म हाम्रो नेपालकै एउटा चाहिँ वरिष्ठ इन्डोडोन्टिस्ट डाक्टर संजय कुमार तिवारीको एउटा मैले अस्ति एउटा भिडियो हेरेको थिएँ र तपाईँहरूले पनि हेर्नुभएको होला। र त्यो भिडियो हेरिसकेपछि मलाई धेरैजनाले क्वेरिज राख्नुभएको थियो कि तपाईँकोमा त आरसिटी गर्न टाइम लाग्छ भन्नुभएको थियो, तर एकजना इन्डोडोन्टिस्टकै भिडियो हेरेको थिएँ मैले, उहाँले त एकैदिनमा 14 ओटा दाँत आरसिटी गर्न मिल्छ भन्नुभएको थियो भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो भिडियो हेरेको थिइनँ र उहाँले मलाई लिङ्क सेयर गर्नुभयो र त्यो भिडियो चाहिँ मैले लिएर उपस्थित भएको छु। र आज हामी उहाँको भिडियो हेर्नेछौँ र उहाँको भिडियोलाई एक एक पार्ट गरेर चाहिँ बुझ्ने प्रयास गर्नेछौँ र के कुरा साँचो हो, के कुरा गलत हो, के उहाँले भनेको कुरा सबै साँचो हो कि अथवा चाहिँ सम्भव छ कि छैन त, त्यसको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँलाई पनि आरसिटीको बारेमा जान्न मन छ होइन, स्पेसल्ली एक दिनमा कतिवटा आरसिटी गर्न मिल्छ भन्ने कुराको बारेमा चाहिँ जान्न मन छ भने यो पुरा भिडियो हेर्नु। नमस्ते, म डाक्टर महेश्वर ताजपुर यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म हाम्रो डाक्टर संजय कुमार तिवारीको सानो भिडियोलाई चाहिँ हामीले सबभन्दा पहिले चाहिँ सुरुमा कन्टिन्यू हेर्नेछौँ। नभए फेरि धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि क्लिप बनाएर काटेर हालिदिएको भनेर भन्नु होला। सो सबभन्दा पहिले चाहिँ कन्टिन्युसली हेरौँला, त्यसपछि चाहिँ उहाँको भिडियोलाई फेरि पार्ट पार्ट गरेर चाहिँ बुझ्ने प्रयास गरौँला। र सबभन्दा पहिलो कुरा चाहिँ डिस्क्लेमर के छ भन्दाखेरि यो चाहिँ मैले मेरो हिसाबले, मैले जानेको हिसाबले, म पनि एउटा डेन्टल सर्जन हो। मैले चाहिँ 2015देखि नै स्टार्ट गरेँ यो आरसिटी गर्नलाई। सो 11 इयर्सको एक्सपिरियन्स भइसकेको छ र विभिन्न ट्रेनिङहरू पनि लिएको छु। र मैले मेरो क्लिनिकमा गरेको हिसाबले र मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको हिसाबले र केही रिसर्च पेपरहरूको हिसाबले र मैले आफ्नो अरू साथीहरूसँग पनि केही सल्लाह लिएर यो भिडियो बनाउन उपस्थित भएको छु। त्यसैले गर्दाखेरि यो भिडियोलाई चाहिँ एउटा जानकारीको रूपमा लिनुहोला। कसैलाई चाहिँ नराम्रो भन्न खोजेको होइन मैले, र सबैको आफ्नो आफ्नो एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्ने तरिका होला होइन। र यो भिडियो हेरेर तपाईँले चाहिँ यथार्थ कुरा बुझ्न सक्नुहुन्छ र अलिकति आफूले कमन सेन्स पनि लाउन सक्नुहुन्छ भन्दै भिडियोलाई स्टार्ट गरौँ। सबभन्दा पहिले चाहिँ के गरौँ भन्दाखेरि उहाँको भिडियो हेरौँ है त।
कतिवटा दाँतसम्ममा चाहिँ हामीले आरसिटी गर्न सक्छौँ एक दिनमा भन्ने हुन्छ। सिङ्गल सेटिङ प्रायः आरसिटीहरू गर्दाखेरि चाहिँ हामीले साइडलाई लिएर गर्छौँ। जस्तो तलतिर दायाँको एउटा साइड तल र माथि गर्न सकिन्छ। एक साइडमा तलमा 7वटा र माथिमा 7वटा गरेर 14वटा दाँत हुन्छ। भनेपछि एक दिनमा हामीले सिङ्गल सेटिङ आरसिटी गर्ने हो भने 14वटा दाँतलाई गर्न सकिन्छ। अब समय कति आउँछ भन्दाखेरि अन्दाजी 1.5देखि 2 घन्टाको समय लाग्छ यो 14वटा दाँतमा आरसिटी कम्प्लिट गर्नको लागि, या त्योभन्दा अलिकति बढी समय नै लाग्न सक्छ है। अब कस्तो समयमा हामीले सिङ्गल सेटिङ आरसिटी पुरै सेटलाई गर्छौँ भन्दाखेरि के त चोट लाएर आएको केसेसहरू, ट्रमाको केसेसहरू, रोड ट्राफिक एक्सिडेन्ट या फाइटहरू परेको छ, झगडा भएको छ भने त्यस्तो बेलामा मल्टिपल दाँतमा चोट लागेको छ भने चाहिँ हामीले गर्छौँ। अनि अर्को चाहिँ रिहेबिलिटेसनको केसेसहरूमा जुन दाँतहरू एकदमै धेरै खिएर गएको छ, दाँतमा एकदमै धेरै क्र्याक लाइनहरू छ, त्यस्तो दाँतहरूमा एकदमै सेन्सिटिभ भइरहेछ भने त्यस्तो केसेसहरूमा चाहिँ हामीले एग्रेसिभली नै गर्नुपर्ने हुन्छ। र यो केसेसहरूमा चाहिँ हामीले एकचोटिमा एक साइडमा चाहिँ आरसिटी सकाउँछौँ र नेक्स्ट भिजिटमा अर्को साइडको सकाएर हामीले फुल माउथमा आरसिटी गर्छौँ।
सो तपाईँहरूले यो भिडियो हेरिहाल्नु भयो होइन, र मभन्दा पहिले नै हेरिसक्नु भएको होला। धेरैजनाले त्यो भिडियोमा कमेन्ट पनि गरेका रहेछन्। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि त्यो भिडियोलाई म फेरि पनि एउटा सानो सानो क्लिप बनाएर राख्नेछु है त। मैले अघि नै भनिहालेँ होइन, सुरुमै क्लिप क्लिप बनाएर राख्यो भने फेरि अन्य अर्थ लाग्छ होइन, युट्युबमा मान्छेलाई पार्ट पार्ट बनाएर पुरै नबुझिकन राख्यो भनेर भन्ला। सो उहाँहरूले नै अफिसियल पेजमा राखेको यो भिडियो थियो। अब हामी चाहिँ त्यो भिडियोलाई अब चाहिँ हामी ब्रेक गरेर फेरि केही कुरा गरौँ है त। सबभन्दा पहिले फेरि म अलिकति प्ले गर्न चाहन्छु।
कतिवटा दाँतसम्ममा चाहिँ हामीले
उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि एक दिनमा कतिवटा
सिङ्गल सेटिङ प्रायः आरसिटीहरू गर्दाखेरि चाहिँ हामीले साइडलाई लिएर गर्छौँ। जस्तो तलतिर दायाँको एउटा साइड तल र माथि गर्न सकिन्छ। एक साइडमा तलमा 7वटा र माथिमा 7वटा गरेर 14वटा दाँत हुन्छ। भनेपछि एक दिन
सो उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीले आरसिटी गर्दाखेरि साइड लिएर गर्छौँ। साइड भनेको चाहिँ तपाईँहरूले बुझ्नुभयो कि भएन? साइड भनेको चाहिँ जस्तै एउटा दाँतको छेउ पनि बुझिन्छ होइन, तर यहाँनिर साइड भनेको चाहिँ यो हाम्रो शरीर भयो नि होइन, हाम्रो यो मुख भयो, यसको यतातिरकोलाई चाहिँ एक साइड भनियो, यतातिरकोलाई एक साइड भनियो, अनि माथि र तलको गरेर चाहिँ तपाईँको हाम्रो मुखमा चाहिँ चारवटा साइड डिसाइड गरिन्छ उहाँको भनाइअनुसार है त। चारवटा क्वाड्रेन्ट हुन्छ भनौँ है, अनि 1 2 3 चारवटा साइड भयो, त्यसलाई चाहिँ साइड भनिएको छ। सो हामीले चाहिँ साइडको हिसाबले ट्रिटमेन्ट गर्छौँ भन्नुभएको छ है त। जस्तै कि यतातिर समस्या छ र यतातिर पनि समस्या छ भने एकै दिनमा यता पनि यता पनि ट्रिटमेन्ट गरिँदैन, जुन कुरा साँचो हो। किन गरिँदैन भन्नुहुन्छ भने जस्तै यतातिर पनि ट्रिटमेन्ट गराएको छ, यतातिर पनि ट्रिटमेन्ट गराएको छ भने आरसिटी गर्दाखेरि के हुन्छ भन्दा दाँत चाहिँ अलिकति प्वाल बनाएर गरिन्छ नि त होइन। जस्तै अझ मल्टिपल भिजिटहरू छन् भने त झन् रिस्की हुन्छ होइन, दाँत भाँचिने चान्स हुन्छ। सिङ्गल भिजिट छ भने पनि दुईतिरै एकैचोटि गऱ्यो भने के हुनसक्छ त, गाह्रो हुनसक्छ होइन। जस्तै एकतिर गऱ्यो भने अर्कोतिरबाट चपाउनलाई राखिन्छ, तर अब एकदमै पेनफुल कन्डिसन छ भने त गरिन्छ होइन। नर्मल्ली चाहिँ सहन सकिन्छ भने चाहिँ सबभन्दा बढी गाह्रो भएको एरियामा गरेर त्यसपछि अर्को साइडमा गर्ने गरिन्छ है त। गर्नै नहुने चाहिँ होइन, तर प्रायः चाहिँ प्रिफरेन्स के गरिन्छ भन्दाखेरि एकै साइडमा, जस्तै तल र माथिको दाँतमा समस्या छ भने एकै साइडको तल माथितिर चाहिँ गरिन्छ। र उहाँले भन्नुभएको जस्तो हाम्रो अब बुद्धि बङ्गारामा युजली आरसिटी चाहिँ गरिँदैन होइन, बुद्धि बङ्गारालाई चाहिँ निकाल्नुपर्छ होइन। तर अब कतिपय इन्डोडोन्टिस्टहरूले चाहिँ बुद्धि बङ्गारालाई पनि आरसिटी गरिराख्नुहुन्छ। तपाईँले सोसियल मिडियाहरूमा हेर्नुभएको होला, विदेशमा थर्ड मोलारमा अर्थात् विजडम टुथमा पनि आरसिटी गरेको पाइन्छ र गर्नै नहुने चाहिँ होइन, गर्न सकिन्छ इफ राम्रो भइरहेको छ, सामान पुग्छ र डक्टरले चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ it's fine, otherwise बुद्धि बङ्गारा चाहिँ निकाल्दै राम्रो होइन। बुद्धि बङ्गारा बाहेक भनेपछि हाम्रो टोटल कतिवटा भयो त, 32वटा दाँत भयो। मैले अघि के भने चारवटा क्वाड्रेन्ट हुन्छ, चारवटा साइड हुन्छ, सो चारले डिभाइड गर्यो भने 8 भयो होइन। भनेपछि यता 8 8 8 8 32वटा भयो। अनि यताको बुद्धि बङ्गारालाई छोड्ने भने के भयो त, यतातिर 14वटा अनि यतातिर 14वटा भयो होइन। यसरी चाहिँ 14वटा दाँतको चाहिँ आरसिटी गर्न सकिन्छ भनेर उहाँले भन्न खोज्नु भएको छ। अब फेरि उहाँकै कुरा सुनौँ है त।
एक दिनमा हामीले सिङ्गल सेटिङ आरसिटी गर्ने हो भने 14 ओटा दाँतलाई गर्न सकिन्छ। अब समय कति आउँछ भन्दाखेरि अन्दाजी 1.5 देखि 2 घन्टाको समय लाग्छ यो 14 ओटा दाँतमा आरसिटी कम्प्लिट गर्नको लागि, या त्योभन्दा अलिकति बढी समय नै लाग्न सक्छ।
सो उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि एक दिनमा हामीले चाहिँ 14वटा दाँतलाई आरसिटी गर्न सक्छौँ सिङ्गल भिजिट होइन। सो यहाँनिर तपाईँहरूले स्पेसल्ली उहाँ डक्टरको कुरा छोड्नुहोस्, मेरो उमेरले र पढाइको हिसाबले एक्सपिरियन्सको हिसाबले सिनियर हुनुहुन्छ, तर पनि मेरो सल्लाह चाहिँ होइन, मेरो पनि धेरैजना सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले सही जानकारी दिनुपर्ने हुन्छ होइन, हचको भरमा कुरा गरेर भएन। सो के हुन्छ भन्दाखेरि सिङ्गल भिजिट भनेको बुझ्नुहुन्छ होला, मेरो आरसिटीको थुप्रै भिडियोहरू छन्। कस्तो हुन्छ भन्दाखेरि एउटा दाँतको आरसिटी गर्नको लागि, आरसिटी भनेको दाँतको जुन भित्र नसा हुन्छ त्यो नसालाई सफा गरेर फाल्ने हो, त्यहाँ भर्ने हो है। अब दाँतलाई चाहिँ माथि जुन भित्र दाँतको भित्र नसा हुन्छ त्यसको नसामा पुग्नको लागि दाँतको माथि एउटा प्वाल बनाइन्छ, जसलाई चाहिँ एसएस क्याभिटी प्रिपेरेसन भनिन्छ। अब हामीले चाहिँ एक्सेस क्याभिटी प्रिपेरेसनमै 10 मिनट टाइम दिनुपर्ने हुन्छ कि त्योभन्दा बढी अझ है। त्यो एसएस क्याभिटी राम्रोसँग बनाइसकेपछि क्यानल अथवा नसा कतिवटा छ, प्वाल कतिवटा छ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि टोटल लम्बाइसम्म पुग्नु पर्यो, दाँतको लम्बाइ कति छ त, अथवा भनौँ त्यो नसाको लम्बाइ कति छ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि चाहिँ होइन अझ यहाँ हाम्रो रबर ड्यामको कुरा पनि छ, रबर ड्याम लाउनलाई पनि समय लाग्यो। अनि त्यसपछि हामीले चाहिँ वर्किङ लेन्थ भनेको दाँतको टोटल लम्बाइसम्म हामीले पत्ता लगाइसकेर त्यहाँ पुरै सफा गरेर इरिगेसनहरू गरेर एक्टिभेसनहरू गरेर सफा गरेर त्यसपछि भर्ने काम हुन्छ होइन। यो होल प्रोसेस नै आरसिटी हो समग्रमा भन्दाखेरि है। अझ डिटेलली जान्न चाहनुहुन्छ भने मेरो अरू भिडियोहरू हेर्नु होला होइन, यसमा धेरै कुरा नगरौँ। सो सिङ्गल भिजिट भनेको चाहिँ एकै दिनमा मैले भने दाँतमा प्वाल पार्नेदेखि लिएर नसासम्म पुगेर सफा गरेर त्यसमा चाहिँ भर्नेलाई आरसिटी भनिन्छ। एकै दिनमा गरिन्छ भने त्यसलाई सिङ्गल भिजिट भनिन्छ होइन। अब पहिले पहिले के गरिन्थ्यो भन्दाखेरि अब यही सिम्पल आरसिटी पनि अब मल्टिपल भिजिटमा गर्ने चलन थियो। अब विभिन्न उपकरणहरूको कुरा, टेक्नोलोजीको कुरा र रिसर्चको कुराहरू पनि थिए होइन। कतिपयले चाहिँ मल्टिपल भिजिटमा गर्दा राम्रो भन्ने कुरा थियो, तर अहिले चाहिँ अब सिङ्गल भिजिटको जमाना आएको छ। तर पनि कुनै कुनै केसमा चाहिँ हामीले चाहिँ सिङ्गल भिजिट गर्न सक्दैनौँ। तर उतातिर नगएर हामी जाउँ अब उहाँकै कुरातिर। सिङ्गल भिजिट आरसिटी गर्दाखेरि है, एउटा दाँतमा अब अगाडिको दाँतहरूमा एउटा एउटा नसा हुन्छ, अनि पछाडि बिचको प्रिमोलारहरूमा दुईटा नसा हुन्छ, अनि पछाडिको दाँतहरूमा चाहिँ तिनवटा, चारवटा, पाँचवटा जतिवटा पनि नसा हुनसक्छ। यो चाहिँ कमनली पाउने कुरा हो। तर अस्ति मैले अगाडिको दाँतमा पनि दुईटा नसा भेटेको थिएँ होइन, त्यस्तो पनि हुनसक्छ अथवा त्योभन्दा बढी पनि हुनसक्छ। मान्छेको शरीर हो, जे पनि हुनसक्छ। सो कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा दाँतमा एउटा मात्रै नसा छ भन्ने हिसाबले एज्युम गरेर आरसिटी गरेर भएन। प्रत्येक मान्छेको दाँत फरक हुन्छ, प्रत्येक मान्छेको प्रत्येक दाँतको नसाको नम्बर फरक हुन्छ, सेप फरक हुन्छ, बाङ्गोटिङ्गो हुन्छ, धेरै कुराहरू हुन्छन्। सो सिङ्गल भिजिट आरसिटी गर्नको लागि र सबै कुरा राम्रो छ अरे क्या, एकदमै इजी आरसिटी छ, एकदमै दाँत पनि सिधा छ, नसा पनि सिधा छ, नसा पनि जुन दाँतमा एउटा हुनुपर्ने एउटा, दुईटा हुनुपर्ने दुईटा, तिनटामा तिनटा मात्रै छ, एकदमै इजिली गर्नुपर्ने छ भने पनि एउटा दाँतको आरसिटी गर्नको लागि सिङ्गल क्यानल भएको दाँतलाई कम्तीमा पनि 30 मिनट लाग्छ। त्योभन्दा कममा कसैले गर्नु होला, त्यसको मिनिङ राम्रोसँग आरसिटी भएको छैन। मैले आरसिटीको ट्रेनिङ लिँदाखेरि होइन, एकजना हाम्रो नेपालको प्रोफेसर हुनुहुन्छ होइन, उहाँको नाम लिन म, उहाँ तर फिमेल प्रोफेसर हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि आरसिटी भनेको चाहिँ धेरै धैर्यतापूर्वक गर्ने प्रोसेस हो र यो जसले छिटो गर्न खोज्छ त्यो आरसिटी बिग्रिने चान्स हुन्छ। आरसिटीमा एकदमै धैर्यतापूर्वक एक एक चिजलाई निहालेर दाँतको पुरै लम्बाइलाई बुझेर होइन, पुरै क्यानलको एनाटोमीलाई बुझेर मजाले सफा गरेर त्यसपछि भर्नुलाई आरसिटी भनिन्छ। र त्यसको लागि चाहिँ उहाँले भन्नुभएको अनुसार मलाई अगाडिको दाँतमा 1-1.5 घन्टा लाग्छ, पछाडिको दाँतमा 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म लाग्छ भनेर भन्नुभएको थियो होइन। अनि कुरा हो पनि कतिपय केसहरूमा, जस्तै मैले आरसिटी गर्दाखेरि भेटाएको छु होइन, जस्तै क्यानलै भेटिराखेको हुँदैन, कुनैमा बाङ्गो भइराखेको हुन्छ, धेरै टाइम लागिराखेको हुन्छ, कहिलेकाहीँ दुईवटा नसा मात्रै छ जस्तो हुन्छ, एक्सरे गरेर हेर्दाखेरि तिनवटा नसा भइरहेको हुन्छ होइन। सो अनप्रिडिक्टेबल हुन्छ क्या है। सो अब हामी धेरै कम्प्लिकेटेड कुराको नगरौँ, एकदमै सिम्पल कुरा गरौँ। उहाँले चाहिँ अब एक्सपिरियन्सले गर्दाखेरि अब छिटै गर्नु होला अरे होइन। अगाडिको दाँत र पछाडिको दाँतलाई सबैलाई एभरेजमा 30 मिनट सोचौँ क्या, मतलब एउटा दाँतलाई 30 मिनट सोचौँ क्या होइन। 1.5 घन्टामा 2 घन्टामा 14वटा दाँत त पोसिबलै छैन कि। एउटा दाँतलाई 30 मिनट समय राख्यो अरे क्या भने पनि उहाँको कति लाग्ने भयो त, 7 घन्टा लाग्ने भयो क्या। म त सक्दिनँ होइन, उहाँले चाहिँ गर्न सक्नुहुन्छ होला। सो 1-1.5 घन्टामा अथवा अलिकति बढी समय भन्ने बित्तिकै अब 2 घन्टा बुझौँ होइन, अथवा 2.5 घन्टा 3 घन्टा, त्यतिमा चाहिँ यो 14वटा दाँतै आरसिटी सम्भव चाहिँ छैन। यदि सम्भव छ भने अब पछि अब फ्युचरमा के होला थाहा छैन होइन, रोबोटले गर्ला होइन। मान्छेले 14वटा दाँत सिङ्गल सिटिङमा सिङ्गल भिजिट आरसिटी 1-1.5 घन्टामा 1.5-2 घन्टामा चाहिँ सकाउँदैन, त्यो चाहिँ क्लियर हुनुहोस् है त। अब हामी अर्को कुरा पनि हेरौँ, उहाँले के भन्नुभएको छ भन्दाखेरि
अलिकति बढी समय नै लाग्न सक्छ है। अब कस्तो समयमा हामीले सिङ्गल सेटिङ आरसिटी पुरै सेटलाई गर्छौँ भन्दाखेरि के त चोट लगाएर आएको केसेसहरू, ट्रमाको केसेसहरू, रोड ट्राफिक एक्सिडेन्ट या फाइटहरू परेको छ, झगडा भएको छ भने त्यस्तो बेलामा मल्टिपल दाँतमा चोट लागेको छ भने चाहिँ हामीले गर्छौँ।
सो उहाँले के भन्नुभएको छ भन्दाखेरि सिङ्गल भिजिट अनि मल्टिपल दाँतमा कतिखेर गर्छ भन्दाखेरि एक्सिडेन्ट भएको छ, चोटपटक लागेको छ, त्यतिखेर चाहिँ धेरै दाँतलाई इफेक्ट गरेको हुन्छ, त्यतिखेर हामीले चाहिँ एक साइडको तलमाथि 14वटा दाँतलाई आरसिटी गर्छौँ। मैले अस्ति पनि एउटा आरसिटीको कुरा गर्दाखेरि अथवा चाहिँ एक्सिडेन्ट हुँदाखेरिको कुरा गरेको थिएँ। एक्सिडेन्ट हुँदाखेरि चाहिँ यसरी नै एक्सिडेन्ट हुन्छ भन्ने छैन, कोही लड्यो भने कतै ठोक्यो भने प्राय चाहिँ अगाडिको पार्ट ठोकिन्छ हो, यहाँ पछाडिको दाँत चोटै लाग्छ भन्ने छैन होइन। म्याक्सिमम् मान्छेको यहाँ चोट लागिराखेको हुन्छ लड्दाखेरि होइन। यहाँ लाग्दाखेरि चाहिँ अब हामीले साइडको कुरा गर्दाखेरि यहाँनिर पनि चोट लागेको छ, यतातिर पनि चोट लागेको छ, यताको दाँतलाई अर्कोचोटि गर्ने, यताको दाँतलाई अर्कोचोटि गर्ने भन्ने हुँदैन।
यताको दाँतलाई पनि आरसिटी गर्नु पर्यो, यताको दाँतलाई पनि आरसिटी गर्नु पर्यो। त्यसरी बुझ्नु पर्यो है। अब अस्ति एकजनाले सोध्दै हुन्थ्यो, एक साइडको मात्रै गर्न मिल्छ, अर्को साइडको त मिल्दैन भनेर मेरै क्लिनिकमा आएको पेसेन्टले मलाई भन्नुभयो। मैले नि त्यस्तो होइन हजुर, उहाँले भनेको कुरा अर्कै हो, त्यो सानो भिडियोमा बुझ्नु भएन होला। एक साइडमा चाहिँ हामी गर्छौँ। उहाँले भन्न खोज्नु भएको कुरा के हो भन्दाखेरि अब कसैको एक्सिडेन्ट भयो, एकैतिरको दाँतहरू एफेक्ट भएको छ भने एकतिर गर्छौँ भन्न खोज्नु भएको। तर तपाईँको एक्सिडेन्ट भएको छ, दाँत भाँचेको छ राइट र लेफ्टमा भने त्यो त उपचार गर्नु पर्यो नि, आजै गर्नु पर्यो। बरु पछाडिको दाँत केही भएको छैन, किन गर्ने आरसिटी? गर्न जरुरी छैन, होइन? सो एक्सिडेन्ट हुँदैमा एक साइडको मात्रै आरसिटी गर्ने भन्ने कुरा हुँदैन। जुन जुन दाँतलाई एफेक्ट गरेको छ फर्स्ट प्रायोरिटी त्यसलाई दिने हो, अनि त्यसपछि बाँकी ट्रिटमेन्ट गर्ने हो है त। त्यसरी बुझ्नुहोस् है। एक्सिडेन्ट भयो, यतातिर पनि यतातिर पनि दाँत भाँचेको छ, यतातिर गर्ने, यतातिर चाहिँ दुखाइ सहेर बस्ने, नो, that is wrong है। अनि अब हामी उहाँको अर्को पार्ट पनि हेरौँ है त।
अनि अर्को चाहिँ रिहेबिलिटेसनको केसेसहरूमा जुन दाँतहरू एकदमै धेरै खिएर गएको छ, दाँतमा एकदमै धेरै क्र्याक लाइनहरू छ, त्यस्तो दाँतहरूमा एकदमै सेन्सिटिभ भइरहेछ भने त्यस्तो केसेसहरूमा चाहिँ हामीले एग्रेसिभली नै गर्नुपर्ने हुन्छ।
त्यसै गरी रिहेबिलिटेसन भनेको छ, त्यो भनेको बुझ्नु भएन होला। जस्तै अब कसैको दाँतहरू दारा किटेर अथवा केही समस्याले दाँत धेरै खिएर कसैको बाइट कोल्याप्स भएको हुन्छ होइन, अनि उहाँहरूको सबै होल मुखभरि सबै दाँतहरूमा आरसिटी गरेर क्राउन हाल्नुपर्ने हुन्छ क्या, त्यसलाई भन्छ रिहेबिलिटेसन अथवा फुल माउथ रिहेबिलिटेसन, अथवा भनौँ पुरै मुखभरिको सबै दाँतमा आरसिटी गरेर सबै दाँतमा क्राउन ब्रिज गर्ने उपचार हो है। अब यस्तो केसमा चाहिँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि हामीले चाहिँ सिङ्गल भिजिट गर्न सक्छौँ, अनि त्यतिखेर 14वटा दाँतलाई 1-1.5 घन्टामा, 1.5-2 घन्टामा गर्न सक्छौँ भन्नुभएको छ। अब अघि मैले एक्सिडेन्टको कुरा गरेँ होइन, अब यतिखेर चाहिँ हामी साइडको कुरा गर्न सक्छौँ, तर एक्सिडेन्टमा चाहिँ डिफ्रेन्ट कुरा हुन्छ। र यति कुरा गरिराख्दाखेरि फेरि अझ एकचोटि हेरौँ है त उहाँको भिडियो।
र यो केसेसहरूमा चाहिँ हामीले एकचोटिमा एक साइडमा चाहिँ आरसिटी सकाउँछौँ र नेक्स्ट भिजिटमा अर्को साइडको सकाएर हामीले फुल माउथमा आरसिटी गर्छौँ।
सो उहाँले के भन्नुभयो भन्दाखेरि जस्तै फुल माउथ गर्नुपर्ने छ भने पहिले एक साइडमा सकाउँछौँ, अर्को दिन अर्को साइड सकाउँछौँ, फिनिस्ड हुन्छ। ठिक छ, त्यो राम्रो कुरा हो। अब एकै दिनमा अब आधी सकेर अर्को दिन यति सकिन्छ भने पेसेन्टको हिसाबले त अब टाइम कम हुन्छ होइन मान्छेहरूसँग, सो सकिन्छ भने त राम्रो कुरा हो। तर एक्सिडेन्टको कुरामा यस्तो चाहिँ हुँदैन है, त्यो चाहिँ क्लियर हुनुहोस्। जसको यहाँदेखि यहाँ 14वटा दाँतै आरसिटी गर्नुपर्ने गरी एक्सिडेन्ट भएको छ भने त्यो मान्छेको त हड्डी पनि त फ्र्याक्चर भएको होला, मासुमा पनि त चोट लागेको होला होइन, त्यहाँनिर स्क्रुहरू राख्नुपर्ने हुनसक्छ, मिनी प्लेट्सहरू अथवा होइन त्यसलाई चाहिँ सिलाउनु पर्छ। त्यो पनि तपाईँहरूले बुझ्नु पर्यो क्या। उहाँको कुरा सुनेर हावातालमा लागेर हुँदैन। अचेल उहाँहरूको यो साइडमा त खै के हो, जे पनि भिडियो बनाइदिनुहुन्छ र हामीलाई गाह्रो हुन्छ होइन, फ्याक्ट बुझ्नु पर्यो क्या। सो सबभन्दा पहिलो कुरा गरौँ। अब भिडियो त हेरिसक्नुभयो होइन, यति नै मसँग भिडियो थियो। अब हामी थोरै ब्रेकडाउन गरौँ है त। एउटा दाँतलाई आरसिटी गर्नलाई कति टाइम लाग्छ? 30 देखि 45 मिनट। एकदमै हाइली स्किल्ड, राम्रो सामान भएको राम्रो डेन्टिस्टले त्यति मिनट त्यति टाइममा गर्ला एभरेजमा। तर सबै डक्टरहरू सबै क्लिनिकहरूमा यस्तै सर्भिस हुन्छ भन्ने छैन, सबै केसहरू यस्तै सजिलो हुन्छ भन्ने छैन। कुनै कुनैमा के हुन्छ भन्दाखेरि तपाईँको 2 घन्टा 3 घन्टा पनि लाग्ने हुन्छ, कुनै केसमा त तपाईँको 3-4वटा भिजिट बोलाउनु पर्ने पनि हुन्छ है त। भिडियो हेरेर त्यहाँ हुने रहेछ भनेर नसोच्नु क्या। प्रत्येक मान्छेको दाँतको नसा जराहरूको सेप साइज फरक हुन्छ है त, त्यो याद गर्नुहोस्। अनि मैले अघि भने जस्तै सब कुरालाई साइड लाउँ, एभरेजमा 30 मिनट टाइम लिउँ एउटा दाँतको, 14वटा दाँतको कति लाग्ने भयो? 7 घन्टा। अब सोच्नुहोस्, कुनै मान्छेको 14वटा दाँत आरसिटी गर्नुपर्छ, वडा घरै गर्नु पर्यो, 7 घन्टा सम्भव छ? अनि एक्सिडेन्ट भएर उसलाई अरू समस्या भइराखेको हुन्छ, 7 घन्टा गरेर बस्न सक्ला त? उहाँले त 1.5-2 घन्टामा हुन्छ भन्नुभएको छ, 1.5-2 घन्टामा त 14वटा दाँतको आरसिटी त सम्भवै छैन है अहिलेको जमानामा। फ्युचरमा होला, रोबोटले होइन स्क्यान गरेर 3D scan गरेर फास्ट गर्दैला अरे, छिटो गर्दैला अरे, तर मान्छेले अहिलेको समयमा 14 वटा दाँत 1.5 देखि 2 घन्टा, इभन 3 घन्टामा पनि सकाउँदैन, राम्रोसँग गर्ने हो भने है। अब मैले एभरेज टाइम लिएँ 30 मिनट एउटा दाँतको। 30 मिनट लिँदाखेरि 7 घन्टा लाग्ने रहेछ। 40 मिनट अथवा 50 मिनट अथवा त्यसरी बढाउने हो भने अझ 10 घन्टा 12 घन्टा लाग्ने भयो। सो एउटा मान्छेले आ गरेर 7 घन्टा बस्न सक्छ त? यहाँ मसलहरू पेन होला होइन, अरूतिर समस्या होला। अनि स्वयं डेन्टिस्ट 7 घन्टा कन्टिन्यू हात चलाएर होइन, यो मोसन चलिरहेको छ होइन, अनि त्यसपछि आँखाले हेरिराख्नु पर्यो कन्टिन्यू, असम्भव नै चाहिँ भन्नु हुँदैन है फेरि, किनभने धेरै अपरेसनहरू हुन्छन् होइन, जहाँ सर्जनले उभिएर मजाले गर्नुहुन्छ। तर आरसिटी कन्टिन्यू 7-8 घन्टा एउटै पेसेन्टमा गर्न चाहिँ गाह्रै हुन्छ। असम्भव चाहिँ होइन है फेरि, सम्भव छ तर गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अनि अब त्यत्रो बेरसम्म आ गरेर अब आरसिटी सक्यो अरे होइन भने त्यो पेसेन्टलाई भोलिपल्ट फेरि अर्को साइड गर्नु पर्यो भने त झन् समस्या हुन्छ। त्यसैले गर्दाखेरि उहाँ हाम्रो सिनियर हुनुहुन्छ, अब उहाँलाई मैले डिसरेस्पेक्ट गर्न खोजेको होइन, तर म पनि एउटा डेन्टिस्ट हो र हाम्रो युट्युब च्यानल छ, हाम्रो 30,000 भन्दा बढी सब्सक्राइबरहरू हुनुहुन्छ। उहाँहरूको डाउटलाई क्लियर गर्नुपर्ने हुन्छ, उहाँहरूलाई झन् डाउटमा पार्नु भएन क्या। सो मैले यो भिडियो बनाउन खोजेको थिइनँ, भिडियो बनाउन बाध्य भएँ। अनि अब लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई पनि आरसिटी गर्नुपर्ने छ, पुरै फुल माउथकै रिहेबिलिटेसन गर्नुपर्ने छ, सबै दाँतको आरसिटी गर्नुपर्ने छ भने चाहिँ डक्टरसँग राम्रोसँग सल्लाह लिनुहोला, कति टाइम लाग्छ। तपाईँसँग टाइम छैन भन्दैमा कुनै डक्टरले 1.5-2 घन्टामा तपाईँको चाहिँ 14 वटा दाँतको आरसिटी गरिदिन्छु भन्छ भने चाहिँ नगर्नु होला, साह्रै दुःख पाउनुहुनेछ है। अब कतिपय अवस्थामा त मैले भनिहालेँ एउटै दाँतमा 1.5 घन्टा 2 घन्टा, त्योभन्दा बढी टाइम लाग्ने पनि हुन्छ, 4-5 घन्टा टाइम लाग्ने नै हुन्छ एउटै दाँतमा है। अनि त्यसैले गर्दाखेरि यस्तो भ्रमहरूको पछाडि नलाग्नुहोस् र सकेसम्म उहाँको भिडियोमा गएर कमेन्ट गर्नुहोस् होइन, यस्तो गलत भिडियो नबनाउनुहोस् भनेर। र यो भिडियो चाहिँ सकेसम्म आफ्नो साथीभाइ रिलेटिभ्सहरूमा सेयर गर्न नबिर्सिनु होला। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि आरसिटी गर्नु छ भने राम्रोसँग बुझेर होइन, हावा गफ दिने डक्टरसँग नगर्नु होला है। डक्टरसँग गराउनुहोस् भनेर मैले यत्रो दिन भने, एनएमसीमा रजिस्टर्ड डक्टरसँग गराउनुहोस् भने, तर आज चाहिँ मलाई नराम्रो लागेको छ। एनएमसीमा रजिस्टर्ड डक्टर, ठुलै डक्टरले चाहिँ यस्तो हावा गरिदिनु भयो होइन। यसरी चाहिँ गलत भ्रम फैलाउनु हुँदैन है। टाइम लाग्छ, फरक पर्न सक्छ भन्नुपर्ने क्या, किटानीका साथ होइन 1.5-2 घन्टामा बन्छ होइन, त्यो that's not possible है त। सो तपाईँहरू अलिकति क्लियर हुनुहोस् र तपाईँहरू आफू पनि मनन गर्नुहोला भन्न चाहन्छु। र अन्तिममा यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट त गर्नु नै हुनेछ भन्दै अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। यति भन्दै आजको यस भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।